हाम्रो यो मार्ग्रेट्सहोप पल्टन डाँडामा जति पनि आञ्चलिक कमिटी, जोनल कमिटी र शाखा शाखा स्तरबाट जति पनि साथीहरू आउनु भएको छ श्रद्धाञ्जली गर्न र विशेष गरेर यस समाधि मञ्चमा तपाईँहरू उपस्थित भइदिने अनुरोध गर्दै आजको यो पहिलो चरणको कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। र हाम्रा धेरै साथीहरू बाटोको असुविधामा साथीहरू गाडी फसिएर बाटोमा आउनु हुँदैछ। तथापि हामी यहाँ जति पनि उपस्थित हाम्रा परामर्श कमिटीका अध्यक्ष हाम्रा श्रद्धेय भूतपूर्व सांसद आरबी सर उपस्थित भइसक्नु भएको छ। साथै हाम्रा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका अध्यक्ष आदरणीय जेबी सर उपस्थित भइसक्नु भएको छ। यसरी नै हाम्रा महासचिव नर्बु लामाज्यू उपस्थित भइसक्नु भएको छ र हाम्रा मिरिक आञ्चलिकबाट हाम्रा श्रद्धेय सर अर्जुन थापा सर हाम्रा केन्द्रीय उपाध्यक्ष उपस्थित भइसक्नु भएको छ। र मेरा सम्पूर्ण यस चियाबारीका हाम्रा ट्रेड युनियनका जति पनि साथीहरू छन् उहाँहरूको प्रतिनिधि यहाँ उपस्थित भइसक्नु सकेका छन्। र हाम्रा खरसाङ आञ्चलिक कमिटीका हाम्रा श्रद्धेय भाइ सचिव अस्वस्थ भए पनि हाम्रो रमेश राईज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। र विशेष गरेर यस पहिलो चरणको कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ र तपाईँहरूलाई जानकारी गरौँ, आजको दिन 25 जुन 1955 सालमा जुन यो हाम्रा 6 जना शहीद भएका छन्, जीतमान तामङ, मौलीशोभा, अमृतमाया कमिनी, कान्छा सुनवार, पदमलाल कामी, आज उहाँहरूलाई हामी यहाँनिर हाम्रो आन्तरिक हृदयबाट उहाँहरूको आहुतिलाई हामी श्रद्धाञ्जली अर्पण गर्न भेला भएका छौँ। र विशेष गरेर यो अलिकति भन्नै पर्छ तपाईँहरूलाई। र आज जुन प्रकारले त्यस्ता यहाँनिर चियाबारीका कानुन व्यवस्थाले यहाँको कर्मचारी श्रमिकहरूलाई पशुतुल्य गरेर राखेका थिए, आज तपाईँहरू र हामी गएर म्यानेजमेन्टसँग ठाडो औँला उठाएर बात गर्न सक्छौँ, हामी डिस्कस गर्न सक्छौँ, हाम्रो माग रोजीरोटी माग्न सक्छौँ। तर त्यस दिन त्यस्तो परिस्थिति थिएन रहेछ हामीले इतिहासमा। र कसैले पनि यहाँनिर म्यानेजरसँग कुनै पनि मुख लाग्यो उसलाई रातारात हटाएर कानुन थियो एउटा मूल कारण, त्यो हटाएर कानुन हटाउनुपर्छ भन्ने माग। र हाम्रा आमाहरूले यो प्रसुति भन्ने आज 6 महिना पुग्यो, शिशु प्रसुतिको जुन हामी भत्ता पाउँछौँ त्यस समय यो शिशु प्रसुति पनि त्यहाँनिर थिएन, मेटर्निटी लिभ भन्ने नाम थिएन। र त्यति बेला कति आमाहरूले त चियाबारीमा शिशुहरू जन्माएको घटनाहरू छ। त्यस समय बोनस भन्ने नाम कुन चाहिँ चरीको नाम थियो त्यो पत्तो थिएन। र विशेष कुरो दुखसुख गरेर आफूले प्लास्टिकको जुत्ता अथवा एउटा चप्ली लगाएको छ भने पनि परबाट म्यानेजर साहेब आउनुहुँदैछ भने चाहिँ त्यो चप्ली फुकाउनु पर्थ्यो, अनि छाता ओढ्दैछ भने पनि त्यो छाता मारेर भाग्नु पर्थ्यो। र त्यसमा कसैको म्यानेजमेन्टको खिलाफमा गयो भने उसलाई रातारात चौकीदार पठाएर उसको भाँडा, त्यस समय के हुन्थ्यो, एउटा सानो खरको झुपडी हुन्थ्यो होला, अनि दुई तिनवटा कराई र डेक्ची हुन्थ्यो, त्यो पनि उसलाई राति चौकीदार लगाएर आधा रातमा फ्याँकेर ऊ भोलिपल्ट यो मार्केट फाट्नु जानु पर्थ्यो। र विशेष गरेर यही 5वटा विशेष विशेष त्यस समय 5 जुन 1955 सालको दिन गोदनीसामा हाम्रो संयुक्त श्रमिक सङ्घ अनि हाम्रा सिपिआईका सङ्गठन बसेर यसलाई बृहत आन्दोलन लिने र 22 तारिक जुनदेखिको घोषणा गरिएको यो आन्दोलनलाई सुरु गरेको थियो। र यहाँनिर जब 25 जुन त्यो जुलुस सिरस मुन्डातिरबाट आएको जुलुसहरू जब यहाँ आइपुग्दाखेरि चाहिँ र पुलिसहरूले यहाँनिर बिना कारण त्यो शान्ति जुलुसमाथि गोली प्रहार गर्यो, लाठीचार्ज गर्यो अनि टियर ग्यास छोड्यो र लाठीचार्जमा गोलीकाण्डमा हाम्रो ती 6 जना शहीद भएका छन्। सबभन्दा दर्दनाक हाम्रो मौलीशोभा दिदी बिचरा 6 महिना गर्भवती थिएछ त्यस समय, बच्चासँग उनी पेटमा नानीसित आज शहीद भएको छ। त्यो दिनलाई आज पवित्र स्थलमा तपाईँ र हामी आज नै सम्पूर्ण हामीले निम्ताएको छौँ। उहाँहरू पनि हृदयबाट नै यो बुझेर तपाईँहरू उपस्थित भइदिने म अनुरोध राख्दै र आजको विशेष गरेर कार्यक्रमपट्टि जान्छु। र आजको प्रथम हामी यहाँ कार्यक्रम हाम्रो शहीद वेदीमा दीप प्रज्वलनबाट सुरु गर्छौँ र आजको दीप प्रज्वलन अनि हाम्रा परामर्श समितिका अध्यक्ष अथवा चेयरम्यान श्रद्धेय आरबी सर,
जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। शहीद दिनलाई भुल्ने छैनौँ, भुल्दैनौँ, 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 भुल्ने छैनौँ, भुल्दैनौँ, भुल्दैनौँ, भुल्दैनौँ। सफल होस्, सफल होस्, सफल होस्, सफल होस्, सफल होस्, सफल होस्, सफल होस्। 6 जना वीराङ्गना हामी भुल्ने छैनौँ, भुल्दैनौँ, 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 भुल्ने छैनौँ, भुल्दैनौँ, भुल्दैनौँ, भुल्दैनौँ। इन्किलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुनियाँको मजदुर एक हो, एक हो, एक हो, दुनियाँको मजदुर एक हो, एक हो, एक हो, खटिखाने जनता एक हो, एक हो। इन्किलाब जिन्दाबाद, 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 इन्किलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शहीदको अधुरो काम हामी पुरा गर्नेछौँ, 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 गर्नेछौँ।
यसरी नै अब दीप प्रज्वलनको कार्यक्रमपछि हाम्रा यस पनि हाम्रा परामर्श कमिटीका अध्यक्ष अथवा चेयरम्यान आरबी सरको बाहुलीबाट र लगायत
पुष्पा यो छ नि, भुल्दिने केही कुरा फुलहरू।
र यसरी नै हाम्रा केन्द्रीय कमिटीका अध्यक्ष हाम्रा देवी राई सरको बाहुलीबाट पुष्पाञ्जली। यसरी नै हाम्रा महासचिव नर्बु लामाज्यू र हाम्रा यसरी नै केन्द्रीय कमिटी सदस्य कमरेड पाखरिन सर र यसरी नै हाम्रा मिरिक अञ्चलबाट आउनुभएका हाम्रा केन्द्रीय उपाध्यक्ष अर्जुन थापा सरको बाहुलीबाट, यसरी नै हाम्रा यहाँनिर त्यसताकका हामी यहाँ नेतृत्ववर्ग थिए त्यति बेला, उहाँहरूको परिवारबाट पनि हामीले निम्ताएको छौँ। उहाँहरू क्रमैले हाम्रा प्रीति राई मिस, किनभने उहाँहरू ड्युटीमा पनि जानुहुन्छ, उहाँले उहाँहरू हाम्रा सरदार हरिलाल राईका परिवारबाट हाम्रो प्रतिनिधित्व हाम्रो आज बोलाएको छौँ, उहाँले श्रद्धाञ्जली। र यसरी नै हाम्रा खरसाङ आञ्चलिक कमिटीका सचिव हाम्रो कमरेड रमेश भाइ रमेश राई, हाम्रा निलम गुरुआमाको बाहुलीबाट पनि यहाँ पुष्पाञ्जली अर्पण गर्नुहुन्छ। अनि हाम्रा यहाँनिर हाम्रा आज हाम्रो यहाँका स्थानीय अतिथि साथीहरूलाई हामीले जुन निम्ताएका छौँ ट्रेड युनियनका र हिल तराई डुवर्स प्लान्टेसन युनियनका कोअर्डिनेटर हाम्रा गुन्जन लुम्तेलको बाहुलीबाट र हाम्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका श्रमिक सङ्गठनबाट हाम्रा श्रद्धेय नानी सूर्य रसाइली उहाँको बाहुलीबाट श्रद्धाञ्जली। अनि हाम्रा यहाँ स्थानीय कर्मठ हाम्रा प्रेमस लोनको बाहुलीबाट अब हाम्रा केन्द्रीय कमिटी शेखर छेत्रीज्यूको बाहुलीबाट
त्यो देख्नु नि त्यो मजा। हजुर,
अब
यहाँको त छुइनँ प्लाङमा हुनु
बिजनबारी आञ्चलिकबाट अथवा बिजनबारी आञ्चलिकबाट हाम्रो सन्तवीर राई आउँदैछ।
बिचन
एचपियुका हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनका यहाँ स्थानीय सचिव हाम्रा उषा राईको बाहुलीबाट श्रद्धाञ्जली अर्पण गर्न निम्त्रण गर्दछु। र यसरी नै हाम्रा दार्जिलिङ आञ्चलिक कमिटीका सचिव श्रद्धेय उद्धव खनालज्यूको बाहुलीबाट श्रद्धाञ्जली अर्पण गर्न लागिरहेछौँ। हाम्रा दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनका केन्द्रीय कमिटीका महासचिव श्रद्धेय सुनिल राईज्यूको बाहुलीबाट र बिजनबारी आञ्चलिक कमिटीबाट श्रद्धेय मुन्ना तामाङको बाहुलीबाट पनि पुष्पाञ्जली। यसरी नै हाम्रा बिजनबारी आञ्चलिक कमिटीकै हाम्रा महिला नेत्री शर्मिला थापाको बाहुलीबाट पनि,
शर्मिला मास्के, शर्मिला हौ।
यसरी नै हाम्रो बिजनबारी आञ्चलिक कमिटीबाट आरती राईको बाहुलीबाट, हाम्रो अनि बिजनबारीबाट बिना राईको बाहुलीबाट, एबेस सुब्बा, हजुर कुमारी तामाङ, अनि आञ्चलिक कमिटीबाट मदन तामाङ, मजिता गुरुङ, यसरी नै क्रमैले साथीहरू लाउँदैछौँ। र अब हाम्रो दार्जिलिङ जोनलबाट हाम्रो राजु मोक्तानज्यू र सोनादा जोनल 2 का सचिव सदस्य जेके साथीको तर्फबाट ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स ट्रेड युनियनका हाम्रा केन्द्रीय कमिटीका उपसचिव हाम्रा एसके राईज्यूको बाहुलीबाट अनि बिजनबारी प्रेम तामाङको बाहुलीबाट, हाम्रा केन्द्र कमिटीका ट्रेड युनियनका उपसभापति श्रद्धेय भाइ भूपेन छेत्रीको बाहुलीबाट, अनि हाम्रा त्यस ताकका हामी पालै गर्नु सिपाही धुराबाट खरसाङ आञ्चलिक कमिटीका सिपाही धुरा चियाबारीबाट आउनुभएका श्रद्धेय दाई अशोक राईको बाहुलीबाट र कतिजनाको नाम छोडिन सक्छ साथीहरू मलाई सम्झाउने। अनि हाम्रा सुनाता जोनलका अध्यक्ष श्रद्धेय सोमराज सुब्बाको बाहुलीबाट र त्यस ताकका हाम्रो नेतृत्व आज हाम्रो शहीद परिवारका साथीहरू को को आउनु भएको छ? त्यस ताकका हाम्रो नेतृत्व साथी हाम्रा यस ट्रेड युनियन शाखाका खेचा त्यति बेला वीरबहादुर राई 55 सालको उहाँका सुपुत्र जेठ सुपुत्र श्री जयप्रसाद राई आज यहाँ उपस्थित हुनुभएको छ, उहाँको बाहुलीबाट पुष्पाञ्जली अर्पण गर्न चाहन्छौँ। र यसरी नै त्यस ताकका हाम्रा सक्रिय भोलिन्टियर स्वयंसेवक अनि नेतृत्वको लाइनमा आउने हाम्रा श्यामलाल नेपालज्यूको सुपुत्र हाम्रा गणेश नेपालज्यूको बाहुलीबाट, हजुर यसरी नै हाम्रा त्यस घटनाको घाइते जुन स्वर्गीय माइला मगर तपाईँहरूले सुन्नु भएको थियो, उहाँको सुपुत्री रेखा थापाको बाहुलीबाट पनि हामी पुष्पाञ्जली अर्पण गर्न लागिरहेछौँ, जो घाइते भएको थियो त्यो घटनामा। अनि बस्ती गाउँबाट बुधे लिम्बूका सुपुत्र श्री
डल्लै कान्डाल भेटेछ क्या।
मदन सुब्बा पनि यहाँ उपस्थित भइदिने।
त्यही त।
यसरी नै रङबुल जोनल कमिटीबाट हाम्रा जीबी राईको बाहुलीबाट यहाँ पुष्पाञ्जली अर्पण गर्ने अनि मिरिक आञ्चलिकबाट हाम्रो गणेश राईको बाहुलीबाट पुष्पाञ्जली अर्पण गर्नेछौँ। र यसरी नै हाम्रो युथ फ्रन्ट यो मञ्चबाट हाम्रा जेनरल प्रेसिडेन्ट सुसन तामाङको बाहुलीबाट हामी श्रद्धाञ्जली अर्पण गर्न लागिरहेछौँ। र स्थानीय जति पनि हाम्रा आउने साथीहरूले पुष्पाञ्जली गरिदिनु हुन म निवेदन गर्दै।